आज पनि फेरि अर्को भ्लगिङको लागि म चाहिँ साइक्लिङ गर्दैछु र मसँग आज चाहिँ एकजना साथी छ फिलिपिन्सको। अनि हामी दुईजना चाहिँ आज भ्लगिङको लागि भनेर निस्किसकेका छौँ। सिटीहरू एक्सप्लोर गर्दै राम्रो ठाउँहरूको भिडियो चाहिँ कभर गर्दै। यो चाहिँ यहाँको फेमस ठाउँ हो। यो चाहिँ बुर्जियन भन्ने ठाउँको। हामीहरू चाहिँ साइक्लिङ गर्दै हिँडिरहेको छौँ बिस्तारै बिस्तारै। भिडभाडहरू छ, यसो भिडभाडमा पनि साइकल अलिकति अलिकति विचार गरेर चाहिँ चलाउनु पर्ने छ। हेर्नु, सबै मान्छेहरू फोटोहरू लिइरहेको छ। यहाँको मौसम चाहिँ अहिले आज पानी परिरहेछ, पानी पर्दै रोकिँदैछ। हामीहरू पनि अब त्यही अनुसार घुम्दैछौँ। यहाँ के छ, पानी रोकियो भने चाहिँ रोकिरहेको छ, त्यही भएर चाहिँ घुम्न गइरहेको हो। पानी भयो भने चाहिँ हामीहरूले चाहिँ रोक्ने हो। हेलो, कुरो रहेछ सँगै काम गरेको। हेर्दैछु यहाँ चाहिँ अलिकति बढी भिडभाड भएको ठाउँ हो यो चाहिँ यहाँको। अनि ठाउँ पनि एकदम राम्रो छ यहाँ, एकदमै राम्रो सुन्दर छ ठाउँ। मान्छेहरूको भिडभाड पनि छ एकदमै। यो भित्र चाहिँ यो पहाडको मुनिबाट चाहिँ एउटा ट्रेन जान्छ ठ्याक्कै अर्को ठाउँ निस्किने ट्रम्प। अनि म चाहिँ यो भिडभाडमा निस्केँ यो भने यो चाहिँ फिस मार्केट हो यहाँको, बुर्जियन सिटीको चाहिँ फेमस फिस मार्केट हो। यो तपाईँहरू चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि भित्र एकदमै भिडभाड हुन्छ मान्छेको। अनि म चाहिँ हातमै मोबाइल समातेर पनि यस्तो यस्तो भिडभाडमा पनि एक हातले चलाएर भिडियो कभर गर्दैछु। हेर्नुहोस् है, यहाँको ठाउँ एकदमै भिडभाड छ भित्र। अब यहाँ यस्तो स्मेल आउँछ फिसहरूको, धेरै किसिमको फिसहरू राखेको हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू कति भिडभाड छ यत्र। अनि र मेरो गोरे दोस्त साइक्लिङ गर्दैछ पछाडि। मान्छेहरू कति भिडभाड छ भित्र खाँदै गरेको है। फिस मार्केट स्ट्रिट फुडहरू हो, स्टलहरू राखेको छ पुरै हो। अनि एकदमै बिजी हुन्छ यो एरियातिर। अनि हेर्नुहोस् यहाँको सिटीको माहौल कस्तो छ। म त यहाँ मान्छे एउटा के हुन्छ नेपालीहरू चाहिँ खोजिरहेको छु, कहीँ नेपालीहरू भेटिन्छ कुरा गर्नलाई यताउता भनेर, कोही भेट्ने मुस्किलै भइरहेछ। नेपालीहरू देख्यो भने बोलिहाल्छु मैले, फेरि चिनजान गरिहाल्छु के कस्तो। यो क्रसिङमा पनि धेरै मान्छेहरू छ है, हेर्नुहोस् है कस्तो क्रस। गेस्टहरूले चाहिँ एक्सप्लोर गर्दैछ यो ठाउँहरूको बारेमा बताइरहेको छ। म चाहिँ साइकलमा गर्दैछु अनि मेरो साथी चाहिँ अगाडि छ गोरे, म चाहिँ पछाडि पछाडि छु। अनि हेर्नुहोस् यहाँ चाहिँ अहिले चाहिँ यस्तो छ, बेलुका चाहिँ लास्टै भिड हुन्छ, अहिले पानी परेकोले अहिले मान्छेहरू कम छ यहाँ, नत्र एकदमै बवाल हुने ठाउँ हो। एकदम रमाइलो भइरहेको छ, घुमघाम गर्दै आज पनि है, एकदमै जे हो भने रमाइलो छ यहाँको ठाउँहरू। हेर्नुहोस् फुलहरू कस्तो राम्रो छ, बोर्डमा मिलाएर राखेको छ, हेर्नुहोस् न कस्तो राम्रो ठाउँ छ यो चाहिँ। This way pare. Go this way. कस्तो छ हेर्नुहोस् है, बवाल छ ठाउँहरू। चराहरू पनि के हो भने यस्तो कराइरहेको, मलाई यहाँ नयाँ ठानेर फस्यो हो क्या हो। यत्रो महिना भइसक्यो म यहाँ घुमिरहेको। ल है, यहाँको ठाउँहरू एकदमै बवाल छ। एउटा सानो पार्क रहेछ यहाँतिर है, हेर्नुहोस् यो पार्क चाहिँ सानो एउटा पार्क रहेछ, एकदमै राम्रो छ, चट्ट मिलाएको। फुलहरू पनि फुलेको छ। यहाँ पुग्यो। I think this side better, this side. यो चाहिँ यो ठाउँमा आएर कन्फ्युज भयो क्या हामीहरू कता जाने भनेर। उसले चाहिँ उता भनिरहेको छ, मैले चाहिँ यता भनिरहेको छु। ए सिटीबाट चाहिँ हामीहरू अब हिल एरिया जाने भनेर, पहाड साइड जाने भनेर चाहिँ हिँडिसकेको छ हामीहरू। यहाँनिर चाहिँ एउटा पार्क रहेछ, एउटा फाउन्टेनहरू रहेछ यहाँ। यो पार्क एरिया अनि यो फाउन्टेन, त्यहाँ फ्लावरहरू छ। हेर्नुहोस् यहाँको भ्यू पनि एकदमै राम्रो छ, एकदम शान्त स्वच्छ छ एकदम। माथि डाँडामा हेर्नुहोस् त घरहरू कस्तो राम्रो देखिरहेको छ, एकदमै राम्रो ठाउँ छ यहाँ पनि। यहीँ बसिदिनु पर्छ क्या हो। यसो there is a lot birds. म र मेरो साथी गोरे यसो घुमिरहेको छौँ, रमाइलो लागिरहेछ।
जे भए यस्तो हिँड्दाखेरि साइक्लिङ गर्दैछौँ आज पनि। चिसो मौसममा अलिअलि तातो पनि भइरहेको छ साइक्लिङ गर्दा सँगै। हेर्नुहोस् त पार्कमा कस्तो भिडभाड छ मान्छेहरूको, अनि एकदम राम्रो ठाउँ भएकाले। So where you go? This side or this park area? Huh? Okay, choose this side. यो सिटी नजिकै हो यो चाहिँ। यहाँ चाहिँ बस्ने ठाउँहरू चाहिँ एकदम बवाल छ यहाँको, हेर्न सक्नुहुन्छ। एकदम यहाँ बस्दै गफ गफ गर्नुलाई चाहिँ एकदम राम्रो ठाउँ छ क्या। यस्तै छ, घुम्दैछौँ यस्तै कामको प्रेसर रिलिज गर्नलाई। हस्, यस्तै हो, काम सक्छ घुम्ने, रमाइलो गर्ने, दुनियाँ घुम्ने यस्तै त हो नि। के छ र अहिले जिन्दगीमा, अब सब मोह माया बेकारै भन्दा यस्तै हो क्या। एक्लो जिन्दगी यस्तै चोल घुम्ने हो। मस्त सहरहरू एकदम राम्रो रहेछ। यहाँ कस्तो दामी ठाउँ छ हेर्नु। बाट अलि दूर पुगिसकेको छ हामीहरू चाहिँ। यहाँ पहाडको दृश्य हेर्नुलाई माथिबाट चाहिँ झर्ना छ, अलिक क्लियर आइरहेको छैन। हेर्नुहोस् है, झर्ना छ। यो पहाड भयो, अलमोस्ट पहाडको नजिक चाहिँ पुगिसकेका छ हामीहरू। अनि यहाँ चाहिँ एउटा ताल रहेछ, देख्न सक्नुहुन्छ। अनि हेर्नुहोस् है रोडहरू, यो उता जाने, यो यता जाने, साइकलको यस्तो साइकलहरूको लागि यस्तो बनाएको छ। अनि फ्यामिलीहरू यस्तो बाटोमा हिँड्ने मान्छेहरूको लागि यस्तो पुरा सिग्नल सही दिया हुन्छ क्या। अनि हामीहरू यस्तो रमाइलो भइरहेछ, घुमघाम भइरहेछ। जे भए पनि नर्वे अलमोस्ट नर्वेको पुरा ठाउँहरू घुम्न सकियो, घुमियो यसपालि, एकदमै रमाइलो लागिरहेछ। मैले सकेसम्म चाहिँ सबै ठाउँको राम्रो राम्रो ठाउँको चाहिँ भिडियोहरू कभर गरेर चाहिँ अपलोड गर्नु प्रयास चाहिँ गरिरहेको छु है। अनि हेर्नुहोस् यहाँको, अनि यो यतातिरको ठ्याक्कै यो ओल्लो साइडको चाहिँ मेट्रो हिँड्ने, अनि परतिर चाहिँ त्यो सामानहरू बोक्ने ट्रेनको बाटो छ, त्यत्रो ठुलो छ यहाँ पनि। अनि हामीहरू चाहिँ ती टाढाबाट हिँडेर है, टाढाबाट साइक्लिङ गर्दै आएको त्यो पहाड जानलाई भनेर। Let's see कहाँसम्म जान सकिन्छ। यो यहाँको दृश्यहरू हेर्दा एकदम रमाइलो लागिरहेछ। अनि अलि अगाडि चाहिँ टनेल पनि रहेछ, अन्डरग्राउन्ड टनेल पनि रहेछ त्यहाँ। Art, how you feeling? Huh?
Fine.
How you feel? It's first ride with me, huh? You know, I always try to make the videos go. Huh?
Looking for Vikings.
Looking for Viking? Yeah. एकदम राम्रो छ फोटोहरू चाहिँ। हामीहरू चाहिँ यहाँ आएर चाहिँ मान्छेहरू हिँडिरहेको छ, फोटो लिइरहेको छौँ। एकदमै दामी छ। How is change your pose? एकछिनको विश्रामपछि फेरि हामीहरू अझ साइक्लिङ गर्दैछौँ। लास्ट थाकेको थियो हामीहरू, केही टाइम विश्राम गऱ्यौँ, फोटोहरू पनि लियो। हाम्रो कन्टिन्यू छ। यहाँ मान्छेहरू जगिङ पनि गरिरहेछ। We have to go this way. हाम्रो चाहिँ यो लाइन हो, पल्लो चाहिँ हिँड्ने लाइन हो, चाहिँ साइक्लिङको। पहाडमा अलमोस्ट नजिकै पुगिसकेको छ हामीहरू पहाड। त्यो माथि चाहिँ टावर भ्यू हो। त्यहाँ चाहिँ के अरे ऊ पनि छ, के अरे स्काई लिफ्ट, के अरे यो केबल कारहरू हो, केबलहरू कार छ माथि। यहाँबाट क्लियर देखिरहेको, हेर्नुहोस् केबल कारको चाहिँ तारहरू छ त्यहाँ। आज चाहिँ वर्षाले गर्दाखेरि त्यति गेस्ट नहोला सायद यहाँको गेस्ट अहिले चाहिँ यहाँ पहाडतिर यस्तै छ, रमाइलो भइरहेछ। है। अहिले चाहिँ हामीहरू यो पुलमा छ, माथि साइक्लिङको ठाउँ छ, पुल छ साइक्लिङ गर्ने होला। हेर्नु यस्तो ठाडो छ सिधै माथि होइन। त्यो टाढाबाट हिँडेर हामीहरू हिल टप जाने बाटो भनेर आएको, जाने भनेर हिँड्नु। यहाँ माथि हिल, त्यहाँ चाहिँ केबल कार छ। तर यहाँबाट लास्टै टाढा रहेछ कि फेरि हामीहरू घुमाएर बाटो चाहिँ घुमाउनु रहेछ कि, घुमाएर जानुपर्ने रहेछ। सो आजको लागि चाहिँ हामीले टर्निङ हिल भन्दा पनि अब सिटीतिर एक्सप्लोर गर्ने भनेर निस्किरहेको छौँ फेरि। हेर्नुहोस् है, यहाँ यस्तो राम्रो छ। ल हेर्नुहोस्, एकदम बवाल ठाउँ छ हेर्नुहोस् त कस्तो लाग्यो यहाँको ठाउँ। ल हेर्नुहोस्, यो पुरै बाटो छ नि यो साइक्लिङको लागि हो। यता हिँड्ने बाटो, यो दुइटा चाहिँ साइक्लिङको। एकदमै राम्रो, एकदम साइकल स्पिड छ। Did you find the Viking? Huh?
No Viking.
No Viking, huh? Did you see the Haaland? Haaland, Haaland? Ah, okay, Haaland. यस्तै हो, घुमघाम भयो आजको लागि, रमाइलो भयो। जे भए पनि घुमघाम भइरहेछ। जे साइक्लिङको लागि कस्तो राम्रो ठाउँ छ।
एकदमै राम्रो छ कि साइक्लिङ गर्नको लागि। सिटीबाट अलिक टाढा छ। यो चाहिँ सिटीहरूको भ्यू हेर्नु देख्न सक्नुहुन्छ। यता माथितिर चाहिँ पहाड छ, पहाडमा यस्तो राम्रो घरहरू छ हेर्नुहोस् त। अनि यहाँको मौसम, wow wow. So you are in my vlog, okay? So this vlog will be gonna viral. Yes, yes. Yeah. Oh, for sure. Yeah, take some edible flower. No need to go for the provision. Just take from here. Fresh, fresh, yeah. Man. Art. You know, next time what I'll do? Next time?
Next time?
Yeah, what I'll do, you know?
You know what?
I will take the one flag of the Nepal and behind of the cycle, and then I start riding.
Go there?
Yeah, behind the cycle there. यो चाहिँ यहाँको बर्जेन सिटीको चाहिँ बस पार्क हो, हेर्नुहोस् है, र बसहरू छ। हामीहरू चाहिँ अहिले हिल एरियाबाट चाहिँ, पहाड एरियाबाट चाहिँ हामीहरू आइसकेका छौँ सिटीतिर। अब यहाँ सिटीतिर एक्सप्लोर गर्ने भएर यता चाहिँ यो ट्रेनहरूको चाहिँ है, ट्रेनहरूको बाटो सिग्नल छ। अहिलेसम्म मैले बाटो काट्नुपर्ने भएको छ, त्यस्तै हो। मेरो साथी चाहिँ अगाडि छ,